Okay. Thank you so much. हजुरलाई चाहिँ धेरै धेरै welcome छ मेरो आजको स्पेसल ट्रेनिङमा चाहिँ। यदि हजुर रिप्ले हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ। यो स्पेसल ट्रेनिङमा चाहिँ जतिजना पनि जोइन गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। भने चाहिँ हजुरहरूलाई कुनै पनि क्वेसन्सहरू भएको खण्डमा चाहिँ हजुरहरूले मलाई चाहिँ एट the and चाहिँ सोध्न सक्नुहुनेछ। एट the and चाहिँ हाम्रो क्युएनए सेसन हुनेछ। सो हजुरहरूले चाहिँ ढुक्क भएर तपाईँले बिचमा कुनै पनि क्वेसन्सहरू बुझ्नु भएको छैन भने स्क्रिनसटहरू ल्याउन सक्नुहुनेछ। किन भन्दा म सरर बोल्दै जाँदाखेरि चाहिँ कुनै पनि कुराहरू चाहिँ नबुझिन सक्छ, किन भन्दा एकचोटि भन्ने बित्तिकै सबै कुरा चाहिँ क्लिक हुँदैन नि त, होइन? त्यसैले गर्दा हजुरहरूले चाहिँ अप्ठ्यारो नमानिकन मलाई चाहिँ यो चाहिँ मैले बुझिनँ, यो चाहिँ के हो, कसरी गर्ने हो, यहाँनिर चाहिँ मैले बुझिनँ है भनेर चाहिँ हजुरहरूले आनन्दले ढुक्क भएर हजुरहरूले क्वेसन्सहरू सोध्न सक्नुहुनेछ है त। Thank you so much and welcome for special training today. फर्स्टमा चाहिँ हजुरहरूलाई मेरो बारेमा भन्न चाहेँ, होइन? हजुरहरूले चिन्नु भएको छ या छैन है, मेरो नाम भोज कुमारी गुरुङ हो, हालमा युकेदेखि हो। एज अ प्रोफेसन चाहिँ म डेन्टल नर्स हो। हजुरहरूले मलाई दाँतको बारेमा पनि सोध्न सक्नुहुनेछ। मैले दिने भनेको एडभाइस हो, तपाईँको ट्रिटमेन्ट भनेको चाहिँ क्लिनिकमा नै आउनुपर्ने हुन्छ है। सो हजुरहरूलाई मैले एडभाइसहरू चाहिँ पक्कै पनि दिन सक्नेछु भनेदेखि म दुईवटा बाबुको आमा पनि हो। सो म चाहिँ युकेमा बसेर दुईवटा बच्चा हुर्काउँदै काम पनि गरिरहेको छु र अहिलेको समयमा मैले चाहिँ अनलाइन बिजनेस पनि गरिरहेको छु। यो अनलाइन बिजनेस चाहिँ के हो, कसरी गर्ने, के गर्ने भन्ने बारेमा चाहिँ तपाईँहरूलाई मैले यसको बारेमा स्टेप बाई स्टेप सबै कुराको जानकारीहरू गराउँदै जानेछु। सो नआत्तिकन हजुरहरूले ध्यान दिएर सुन्नुहोला। यदि बुझ्नु भएन भने पनि हजुरहरूले चाहिँ रिप्ले पाउनुहुनेछ। यसको रेकर्डेड भर्जन चाहिँ मसँग हुन्छ। सो हजुरले चाहिँ रेकर्डेड चाहिँ तपाईँले पाउन सक्नुहुनेछ अनि तपाईँले मजाले फेरि सुनेर चाहिँ त्यसपछि तपाईँहरूले चाहिँ फर्दर एक्सनहरू चाल्न सक्नुहुनेछ है त। मेन गरेर चाहिँ आजको ट्रेनिङ भनेको चाहिँ तपाईँको डिजिटल मार्केटिङ भनेको के हो, अनलाइन बिजनेस कसरी गर्ने, अनि तपाईँले कसरी स्टार्ट गर्ने, अनि के के एडभान्टेज छन्, कसरी काम गर्छ, हरेक कुराको बारेमा चाहिँ हजुरहरूले चाहिँ आजको ट्रेनिङमा चाहिँ हजुरहरूले इन्फर्मेसनहरू पाउँदै जान सक्नुहुनेछ है त। मैले अघि भनिहालेँ, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर मजाले तपाईँहरूले चाहिँ राख्न सक्नुहुनेछ यदि तपाईँलाई कुनै पनि क्वेसन्सहरू छ भनेदेखि है त। फर्स्टमा चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ म युके आएको कति धेरै वर्ष भइसक्यो, तर मेरो लाइफमा चाहिँ केही पनि चेन्जेसहरू आएन। हो, लाएको कपडा फेरियो होला, खाने खाना फेरियो होला, तर मेरो लाइफमा चाहिँ जुन मैले चाहेको थिएँ त्यो फ्रिडम भनेको कहिले पनि आएन, होइन? युके बसेर यसो हुन्छ नि, नेपालबाट भन्दाखेरि चाहिँ लाखौँ लाख पैसा कमाएको छ, पाउन्डमा साट्दाखेरि चाहिँ कति धेरै पैसा हुन्छ, होइन? यति धेरै पैसा कमाएर पनि स्टिल त्यसै हुन्छ नि कन्जुस कुरा गर्ने भनेर धेरैजनाले भन्नुहुन्छ क्या, पैसा माग्दा पनि नदिने भन्नुहुन्छ। आफ्नो पीडा यहाँ कति छ होइन, कति गाह्रो छ, त्यो हामीले एक्सप्रेस गर्न सकिरहेका हुँदैनौँ क्या, होइन? त्यसले गर्दाखेरि चाहिँ धेरै दुःख गरेर चाहिँ मैले अहिलेसम्म चाहिँ मेरो बच्चाहरू हुर्काउँदै आएको छु र अहिलेको समयमा चाहिँ म एक्लै काम गर्छु। युके जस्तो ठाउँमा एक्लै काम गरेर पनि मैले फ्यामिलीहरूलाई चाहिँ लुक आफ्टर गरिरहेको छु, होइन? अहिलेको समयमा महिलाहरू पनि एकदमै धेरै इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। त्यसैले गर्दाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ अहिलेको समय भनेको चाहिँ हस्बेन्ड वाइफले एकअर्कालाई सपोर्ट गरेर चल्ने हो, होइन? हस्बेन्डले मात्रै काम गर्नुपर्छ भन्ने पनि छैन, के अरे वाइफले मात्रै घर चलाउनुपर्छ भन्ने पनि छैन। हामी 50-50 गरेर चाहिँ संसार चलाउन सक्छौँ, होइन त? त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ सधैँभरि काम घर काम घर गर्दा एकदम सिक एन्ड टायर्ड भएको कारणले गर्दाखेरि चाहिँ म केही न केही चाहिँ गर्छु, म लाइफमा चाहिँ यसरी चाहिँ म बाँच्न सक्दिनँ, म केही न केही त गर्नुपर्छ, मेरो बच्चाहरूलाई चाहिँ आमा चाहिएको खण्डमा चाहिँ म प्रेजेन्ट हुनुपर्छ, उनीहरूको स्कुलको प्रोग्रामदेखि लिएर हरेक कुराहरू भएको हुन्छ, त्यो टाइममा म प्रेजेन्ट हुनुपर्छ, एउटा प्रेजेन्ट मम भएर चाहिँ म सर्भाइभ हुनुपर्छ भनेर चाहिँ मैले कति कुराहरू गर्न खोजेँ। योभन्दा पहिला मैले टिकटक सप पनि गर्छु भनेर मैले ट्राई गरेको हो, तर त्यसमा चाहिँ न मलाई भिडियो बनाउनु आयो, न मलाई के गर्नु आयो, केही पनि आइडिया आएन। त्यसैले गर्दाखेरि चाहिँ त्यो मैले यत्तिकै छोडेँ। अनि सेकेन्ड कुरा भनेको मैले यस्तो क्रोसेटहरू, हेयर ब्यान्ड, टोपी, गलबन्दी, यस्तो थुप्रै कुराहरू म बनाउँछु। त्यो बनाएर पनि मैले बेच्छु भनेर मैले इबे पनि ट्राई गरेँ। त्यसमा ट्राई गर्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँको हार्डवर्क बढी छ, तर त्यो अनुसारको पैसा चाहिँ छैन। त्यसले गर्दा मैले त्यो पनि गरिनँ। तर मैले यही सोसियल मिडियामा स्क्रोल गर्दै जाँदाखेरि एक्ज्याक्टली यही बिजनेसको बारेमा मैले थाहा पाएँ। यहाँ चाहिँ स्पेसली म जस्तो जो बिजी प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ होइन एक्स्ट्रा सोर्स अफ इन्कम बनाइराख्नु भएको, एज अ साइड हसल उहाँहरूले चाहिँ इन्कमहरू गरिराख्नु भएको देखेर चाहिँ why not me, I wanna try it भनेर चाहिँ मैले पनि जोइन गरेर चाहिँ अगाडि बढेको है त। ओके, वास्तवमा भन्दाखेरि चाहिँ यो बिजनेस चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ म तपाईँहरूले मेन कुरा भनेको यो रहेको छ डिजिटल मार्केटिङ, डिजिटल प्रोडक्टहरूको बारेमा होइन। डिजिटल मार्केटिङ भनेको के हो त? डिजिटल मार्केटिङ भनेको तपाईँले कुनै पनि प्रोडक्ट या सर्भिस तपाईँले अनलाइन प्लेटफर्महरू युज गरेर तपाईँले प्रमोट गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ, प्रचार प्रसार गर्नुहुन्छ र तपाईँले आफूसँग भएको सर्भिस या प्रोडक्टलाई तपाईँले बेचेर पैसा कमाउनुहुन्छ, त्यो किसिमको एउटा प्रक्रियालाई चाहिँ तपाईँको डिजिटल मार्केटिङ भनिन्छ। डिजिटल मार्केटिङ गरेर तपाईँले फिजिकल प्रोडक्ट होस् या डिजिटल प्रोडक्ट होस्, तपाईँले दुवै किसिमको प्रोडक्ट र सर्भिसहरू तपाईँले चाहिँ बेचेर चाहिँ पैसा कमाउन सक्नुहुनेछ।
डिजिटल मार्केटिङ गर्दाखेरि चाहिँ हजुरहरूले through social media, email marketing, website through, videos through तपाईँले धेरै कुराहरू थ्रु चाहिँ तपाईँहरूले मार्केटिङ प्रमोटिङ गरेर आफ्नो बिजनेसलाई चाहिँ ग्रो गर्न सक्नुहुनेछ। अहिलेको समयमा भनेको सोसियल मिडिया कति होइन एकदम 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 हुन्छ नि, कोही पनि त्यो बिना चाहिँ बस्नै नसक्ने अवस्था छ अहिलेको समय भनेको चाहिँ होइन। सो तपाईँको चाहिँ अहिलेको समयमा चाहिँ जुन सोसियल मिडिया अहिलेको समय एकदमै एकदम एकदमै धेरै हाई डिमान्ड रहेको छ, त्यो टाइममा चाहिँ तपाईँले त्यही सोसियल मिडियालाई नै तपाईँले सही तरिकाले युटिलाइज गर्न सक्नुभयो भने तपाईँ हामी जस्तो नर्मल मान्छेहरूले पनि हामीले चाहिँ यस्तो खालको कामहरू गरेर पनि पैसाहरू कमाउन सक्छौँ। हामीलाई लाग्छ फेरि हामीलाई पत्यारै लाग्दैन कि यस्तो पनि हुन्छ र जस्तो लाग्छ। अहिलेको समय भनेको चाहिँ तपाईँको डिजिटल होइन, यस्तो खालको आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू धेरै कुराहरू छ अहिलेको समयमा, जुन कि हामीले चाहिँ त्योभन्दा हामी धेरै पछि छौँ। अनि हामीलाई चाहिँ धेरै जस्तो यस्तो पत्यारै लाग्दैन, किन भन्दा हामी चाहिँ एउटा हार्डवर्कमा बिलिभ गर्ने मान्छे भएको कारणले गर्दाखेरि मलाई पनि पत्यारै लाग्ने थिएन कि यस्तो पनि हुन्छ र भन्ने कुरा होइन। त्यही पनि मैले चाहिँ होइन बरु म चाहिँ एउटा चान्स लिन्छु, चान्स लिएर के चाहिँ जान्छ र होइन, पैसा भन्ने कुरा गए पनि मैले फेरि कमाउन सक्छु, तर अपर्च्युनिटी र समय भन्ने कुरा त मैले फेरि फर्काएर त ल्याउन सक्दिनँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म आफ्नो लागि केही नयाँ कुरा गर्छु भनेर नै मैले यो बिजनेस चाहिँ स्टार्ट गरेको है। अनि त्यसले गर्दाखेरि चाहिँ अहिलेको समय भनेको एकदमै मोडर्न जमाना आइसकेको छ, तपाईँहरूलाई कतिजनाले फिल पनि भइसक्यो हाम्रो देशमा चाहिँ होइन, प्रधानमन्त्रीदेखि लिएर सबै कुरा चेन्ज हुन लागिरहेको छ, अब केही नयाँ कुरा हुन्छ कि भन्ने आशाहरू छ होइन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो देशमा प्रधानमन्त्री, राष्ट्रपति के के फेरिए तापनि हाम्रो घर फेरिने भनेको हामीले गर्दा मात्रै हो होइन। हामीले अलिकति राम्रो तरिकाले अगाडि बढ्न सकियो, हामीले राम्रोसँग काम गर्न सकियो भने पो हाम्रो घरको चुलो राम्रो बल्ने हो, हाम्रो घरको सबै कुरा स्थितिहरू फरक पर्दै जाने हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो घर फेरिनको लागि हामीले काम गर्नुपर्ने हुन्छ हो। त्यो काम जुन हामीले गरिरहेका छौँ त्यो काम गरेर मात्रै हाम्रो लाइफमा कुनै पनि इम्प्रुभमेन्ट आइरहेको छैन भने we have to change a way to make money होइन। हामीलाई चाहिँ कुनै कुनै बाटोहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अहिलेको समयमा भनेको एज अ साइड हसल केही पनि छैन भनेदेखि चाहिँ हामीले चाहिँ केही न केही त गर्नै पर्छ क्या। एउटै मात्र सोर्स अफ इन्कममा रिलाय भएर बसिराख्दाखेरि चाहिँ तपाईँको लाइफमा चाहिँ केही समस्या आइदियो भने चाहिँ तपाईँको के छ त चाहिँ जसबाट तपाईँ सर्भाइभ हुन सक्ने, केही पनि छैन भने चाहिँ झन् तपाईँ चाहिँ लिनै पर्ने हुन्छ होइन। तपाईँको एउटा बिजनेस छ कि तपाईँको फ्यामिली ब्याकग्राउन्ड एकदम रिच छ कि होइन, तपाईँले चाहिँ केही कुरा भयो तापनि तपाईँले ब्याकअप हुन सक्ने त्यस्तो केही छ भनेदेखि चाहिँ that's totally fine. तर छैन भनेदेखि चाहिँ केही न केही त आडमा चाहिँ हुनैपर्छ क्या होइन। जस्तो तपाईँलाई चाहिँ भर्खरै कामबाट निस्किनु पर्यो अरे, तपाईँलाई चाहिँ 1-2 महिना काम बिना बस्नु पर्यो अरे, के कुराले सर्भाइभ गर्न सक्नुहुन्छ त? सेभिङ बाहेक तपाईँसँग के त्यस्तो सोर्स अफ इन्कम छ जसले गर्दा तपाईँ सर्भाइभ गर्न सक्नुहुन्छ होइन? त्यसले गर्दाखेरि हाम्रो चाहिँ काम गए तापनि हाम्रो चाहिँ हुन्छ नि लाइक धेरै समस्याहरू आउँछ, लाइफको अप्स एन्ड डाउन धेरै कुराको हुन्छ, कहिले बिरामी भएको हुन्छ, कहिले के समस्या परिरहेको हुन्छ होइन। त्यो टाइममा पनि तपाईँ सर्भाइभ गर्न सक्ने केही न केही एउटा स्किल चाहिँ हुनुपर्छ क्या हामीमा चाहिँ होइन। त्यसको लागि चाहिँ यस्तो खालको अनलाइन बिजनेस रहेको छ यहाँ चाहिँ, जुन बिजनेसमा चाहिँ मैले चाहिँ अहिलेको समयमा होइन एक्स्ट्रा सोर्स अफ इन्कम र प्लस मैले चाहिँ यहाँ चाहिँ एक्स्ट्रा साइड हसलको काम पनि गरिरहेको छु होइन। आजको भोलि धनी हुने संसारमा कहीँ पनि छैन, आजको भोलि सक्सेसफुल पनि संसारमा कहीँ पनि छैन होइन। हजुरहरूलाई मैले यहाँ चाहिँ इजी छ, आजको भोलि फटक्कै पैसा हुन्छ म भन्दिनँ होइन। यहाँ चाहिँ तपाईँले पनि काम गर्नुपर्ने हुन्छ, काम गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले काम गर्नुभयो, कन्सिस्टेन्सी हुनुभयो भने मैले गर्न सकेछु भने तपाईँले पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ आजको भोलि फटफट्टै पैसा झर्छ भन्ने सोचिराख्नु भएको छ भने त्यो पोसिबिलिटी चाहिँ छैन है, काम चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले सिक्नुहुन्छ, यहाँभित्र हरेक कुराको ट्रेनिङहरू रहेको छ है। सो तपाईँहरूले चाहिँ त्यो सबै कुराको बारेमा चाहिँ सिक्न सक्नुहुनेछ। तपाईँले वास्तवमा चाहिँ सिक्नको लागि तपाईँलाई के के चाहिन्छ त भन्दाखेरि तपाईँलाई चाहिने भनेको एउटा मोबाइल फोन होइन, जुन मोबाइल फोन तपाईँले चाहिँ डेली 2-3 घन्टा त पक्कै पनि थिचेरै बिताउनुहुन्छ होइन, जहाँ कि तपाईँले स्क्रोल गरेर होइन। सोसियल मिडिया भनेको यस्तो चिज हो कि हामीले चाहिँ स्क्रोल गर्दा गर्दा टाइम गएको पनि पत्तै हुँदैन क्या हामीलाई, कति टाइम गयो के भयो हामीलाई केही पत्तै हुँदैन होइन, किन भन्दा त्यो त्यति धेरै एडिक्ट बनाउँछ हामीलाई होइन। अहिलेको समयमा सोसियल मिडियामा टाइम बिताउने मिनिमम मान्छेको टाइम भनेको चाहिँ 45 मिनटदेखि 1 घन्टा रहेको छ होइन। भनिसकेपछि त्यो टाइममा हामीले केही कुरा सिक्यो भने हाम्रो लाइफमा कति धेरै चेन्जेसहरू आउँछ होला होइन। पहिला पहिला म पनि फ्री टाइममा चाहिँ त्यही मोबाइल थिच्ने होइन, अनि त्यो लिपसिङ गरेर भिडियोहरू बनाउने, कहिले के हेर्ने, कहिले अझै भएन भने नेपालतिर फोन गरेर घन्टौँ घन्टौँ बिताउने होइन। त्यही त अनि महिला मान्छे भइसकेपछि होइन कुरा काट्न परिगयो। त्यही त हो नि होइन, गसिपको कुराहरू गर्ने, त्यही गरेर दिन बिताउँथेँ क्या। तर अहिलेको समय भनेको चाहिँ मैले चाहिँ धेरै टाइम चाहिँ मैले युटिलाइज गर्न पनि सिकेँ। यो टाइममा भनेको चाहिँ म चाहिँ होइन फोनमै बोलेर त्यही भिडियो हेरेर नै टाइम बिताइराखेको हुन्थेँ। अहिलेको समयमा म हजुरहरूसँग चाहिँ टाइम स्पेन्ड गरिरहेको छु, म केही कुरा नयाँ कुराहरू आदान प्रदान गरिरहेको छु। तपाईँले कुनै कुरा क्वेसन्सहरू सोध्नुहुन्छ, त्यो क्वेसन्सको आन्सरहरू दिँदाखेरि मेरो पर्सनल डेभलपमेन्ट पनि भइरहेको छ, मैले नयाँ कुरा सिकिरहेको छु, म फोरवर्ड भइरहेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको टाइमलाई चाहिँ मैले चाहिँ युटिलाइज गर्न सिकेर चाहिँ अहिलेको समयमा चाहिँ like I feel so happy कि मेरो लाइफको one of the best decision भनेर है।
त्यसैले गर्दाखेरि जुन मोबाइल फोन तपाईँले डेली चलाइराख्नु भएको छ, दिनको 2-3 घन्टा तपाईँले यत्तिकै एक्स्ट्रा पनि चलाइराख्नु भएको हुन्छ, त्यो मोबाइल फोन अथवा तपाईँसँग ल्यापटप छ भनेदेखि त अथवा तपाईँले चाहिँ इन्टरनेट एक्सेस, तपाईँले चाहिँ विदाउट इन्टरनेट एक्सेस त हामीले चाहिँ कुनै पनि मोबाइल फोनदेखि चाहिँ अब चलाउनै बोरिङ हुन्छ आजभोलि चाहिँ होइन। त्यसैले गर्दाखेरि चाहिँ हजुरको चाहिँ मोबाइल फोन, ल्यापटप र इन्टरनेट एक्सेस छ भनेदेखि चाहिँ हजुरले रिमोटली काम गर्न सक्नुहुनेछ है। हजुरलाई चाहिँ ल्यापटपै चाहिन्छ भन्ने छैन स्टार्टिङ गर्नको लागि। मैले यो ल्यापटप चाहिँ धेरै पछि किनेको हो, किन भन्दा मेरो चाहिँ क्लाइन्ट्सहरू बढ्दै जानुभयो, उहाँहरूलाई ट्रेनिङहरू दिनुपर्ने भयो होइन। अनि मसँग मोबाइल फोनले मात्रै नभ्याउने भएको कारणले गर्दाखेरि चाहिँ मैले आफ्नै प्रोग्रामहरू पनि लन्च गरेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ ल्यापटप किन्नु पाउनेको कारणले गर्दाखेरि मैले अहिलेको समयमा चाहिँ ल्यापटपबाट चाहिँ ट्रेनिङहरू दिइरहेको छु। तर तपाईँले स्टार्ट गर्ने बेलामा चाहिँ तपाईँलाई चाहिँ ल्यापटपै चाहिन्छ भन्ने पनि छैन, छ भने you can use it है। अनि अर्को कुरा भनेको चाहिँ जुन सोसल मिडिया तपाईँले डेली चलाइराख्नु भएको हुन्छ, जुन सोसल मिडिया भए पनि हुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम, तपाईँले जुनसुकै सोसल मिडिया चलाएर पनि तपाईँले चाहिँ त्यहाँदेखि चाहिँ आफ्नो बिजनेसको मार्केटिङ प्रमोटिङ गरेर अगाडि बढ्न सक्नुहुनेछ। अनि मेन कुरा भनेको तपाईँले एउटा चाहना र इच्छा, त्यो क्रेभिङ चाहिँ हुनुपर्छ क्या। यहाँ चाहिँ तपाईँले मेन कुरा पैसा मात्रै देखेर आउनुभयो भने चाहिँ तपाईँलाई हुन्छ नि लाइक म यति कमाउँछु यति कमाउँछु भन्दा पनि तपाईँले यहाँ चाहिँ म सिक्छु, सिकेर मैले त्यो स्टेप फलो गरेर म त्यहाँ जान्छु भन्ने चाहिँ एउटा तपाईँले त्यो माइन्डसेट गरेर चाहिँ आउनुपर्छ है। किन भन्दाखेरि हामीले सबैको ग्रो मात्र देखिरहेको हुन्छौँ, तर त्यो डाउनफल हामीले कहिले पनि हेर्दैनौँ क्या होइन। यहाँ चाहिँ कतिजना भएर देखिरहेको हुन्छु होइन, फल्नाको अचार त यस्तो पब्लिक भएर यति यति लाखौँ लाख घर खेत बनाएर उसले कसरी बनायो त्यो पनि त हेर्नुपर्छ नि त। डाइरेक्टली पैसा त आउँदैन, त्यसको लागि मार्केटिङ चाहियो, प्रमोटिङ चाहियो, तपाईँको हुन्छ नि हरेक कुरा हाइजेनिकदेखि लिएर हरेक कुरा हुनु पऱ्यो नि त। र पो बल्ल हामी त्यो फेजमा पुग्छौँ। त्यो फेजमा पुग्नको लागि जुन प्रोसेस हुन्छ नि, त्यो प्रोसेसको बारेमा जान्नु पनि एकदमै धेरै आवश्यक छ। र त्यो प्रोसेसको बारेमा जान्ने र त्यो पेसेन्ट लिएर तपाईँ सिक्नको लागि रेडी हुनुहुन्छ भने तपाईँको लागि चाहिँ पर्फेक्ट हुन त्यो बिजनेस चाहिँ है। सो अर्को कुरा भनेको चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको चाहिँ मेन कुरा भनेको तपाईँहरूले चाहिँ मार्केटिङ चाहिँ के कुराको गर्ने त भन्दाखेरि चाहिँ तपाईँले यहाँ चाहिँ डन फर you भएको डिजिटल प्रोडक्टहरू हुन्छ। डिजिटल प्रोडक्ट भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको जुन कि तपाईँले डिजिटली युज गर्नु मिल्ने, जुन कि तपाईँले चाहिँ डिजिटली एकअर्काले हुन्छ नि तपाईँदेखि कसैले किनेर लान्छ भने उसले अटोमेटिकली आफ्नो मोबाइल फोनमा पाउने होइन। फिजिकल प्रोडक्टमा चाहिँ तपाईँको ड्रपिङ, सिपिङ, कस्टमर सर्भिस एक ठाउँदेखि अर्को ठाउँ पुर्याउनको लागि तपाईँहरूलाई चाहिँ कुनै न कुनै माध्यम चाहिन्छ भने यहाँ भनेको तपाईँको इन्टरनेट मात्रै हो है। सो हजुरहरूले चाहिँ डिजिटल प्रोडक्टहरू बेच्नको लागि तपाईँलाई कुनै पनि ड्रपिङ, सिपिङ, कस्टमर सर्भिसहरूको झन्झट गरिरहनु पर्दैन। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको यहाँ चाहिँ मेन कुरा भनेको तपाईँहरूले चाहिँ कन्सिस्टेन्सी हुनु एकदमै धेरै आवश्यक छ है। तपाईँहरूले यहाँ चाहिँ हुन्छ नि हामीले काममा डेली गइराखेन भने त्यहाँ पनि त पैसा आउँदैन नि त होइन। त्यसै जस्तो हामीले यहाँ बिजनेसमा पनि कन्सिस्टेन्सी दिनको 2-3 घन्टा दिन सक्यो भने एकदमै बेस्ट हुन्छ है। सो हजुरले चाहिँ वन्स तपाईँ रेडी हुनुभयो, म सिक्नको लागि रेडी भएँ, अब म स्टार्ट गर्नुपर्छ भन्ने एउटा मार्केटिङ प्रमोटिङ गर्नको लागि तपाईँ रेडी हुनुभयो भने त्यहाँदेखि तपाईँले 2-3 घन्टा दिएर चाहिँ तपाईँले त्यहाँदेखि चाहिँ आफ्नो बिजनेसलाई चाहिँ कन्सिस्टेन्सी ग्रो गर्दै लान सक्नेछ है। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ मेन कुरा भनेको एडभान्टेज के छ त भन्दाखेरि तपाईँले मेन कुरा भनेको तपाईँको लोकेसन फ्रिडम छ, संसारको जुनसुकै कुनादेखि पनि गर्न सक्नुहुनेछ। म युकेदेखि हो, it doesn't mean कि युकेदेखि मात्रै गर्नु मिल्छ भन्ने छैन। हजुरले चाहिँ यहाँ चाहिँ नेपालदेखि हुनुहुन्छ, तपाईँको यहाँ चाहिँ फ्रान्सदेखि हुनुहुन्छ, तपाईँको यहाँ चाहिँ रोमानियादेखि हुनुहुन्छ, माल्टादेखि हुनुहुन्छ होइन, धेरै ठाउँदेखि हुनुहुन्छ है। सो हजुरहरूले चाहिँ यहाँ चाहिँ संसारको जुनसुकै कुनादेखि पनि गर्न सक्नुहुनेछ, एज लङ एज तपाईँको चाहिँ इन्टरनेट एक्सेस छ भनेदेखि चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ है त। अनि तपाईँको चाहिँ मेन कुरा भनेको चाहिँ तपाईँको यो ग्लोबल बिजनेस भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यहाँ चाहिँ संसारको जुनसुकै हुन्छ नि व्यक्तिसँग पनि तपाईँले चाहिँ यहाँ चाहिँ टार्गेट भएर उहाँहरूको माझ चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो प्रोडक्टको बारेमा चाहिँ इन्फर्मेसनहरू पुऱ्याउन सक्नुहुनेछ। फर इक्जाम्पल मैले सोसियल मिडियामा चाहिँ मलाई अचार खान मन लाग्यो अरे, मैले चाहिँ नेपालमा भएको अचार चाहिँ मैले थ्रु सोसियल मिडिया देखेको भएर मैले नेपालमा भएको अचार उहाँहरूको अचार मैले किनिदिएँ भने उहाँहरूको व्यापार भयो थ्रु डिजिटली मार्केटिङ गरेर होइन, थ्रु सोसियल मिडिया। सोसियल मिडियाबाट मार्केटिङ गर्नु भनेको चाहिँ त्यो चाहिँ डिजिटल मार्केटिङ भनिन्छ है। हजुरहरूले चाहिँ वेबसाइट थ्रु एड्सहरू रन गरेको यो सब तपाईँको डिजिटल मार्केटिङ हो। जुन पनि तपाईँले चाहिँ यहाँ चाहिँ ट्रेडिसनल मार्केटिङमा चाहिँ तपाईँको टिभीबाट, न्युज पेपरबाट, रेडियोबाट त्योहरू भन्छ, त्यो चाहिँ ट्रेडिसनल मार्केटिङ रहेको छ, जुन कि अहिलेको समय कोस्टली प्लस तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ कमै मात्र मान्छेमा चाहिँ पुग्ने सम्भावना हुन्छ, किन भन्दा अहिलेको समय चाहिँ संसार सबै डिजिटल भइसकेको छ है। तपाईँहरूले स्टार्ट गर्नुको लागि कुनै पनि तपाईँको एक्सपिरियन्सहरू चाहिँदैन, कुनै पनि तपाईँले चाहिँ यहाँ चाहिँ फ्यान्सी स्किल्सहरू, डिग्रीहरू तपाईँलाई लाग्ला कि धेरै पढे लेखेको मान्छे मात्रै यस्तो गर्न सक्छ होला, त्यस्तो होइन। तपाईँले सिक्नुभयो भने जसले पनि गर्न सक्छ है। यहाँ चाहिँ तपाईँको 18 वर्षभन्दा माथि हुनुहुन्छ र तपाईँलाई सिक्ने एउटा इच्छा छ भने तपाईँले चाहिँ जुनसुकै उमेर समूहदेखि लिएर तपाईँले कुनै पनि एक्सपिरियन्स बिना पनि तपाईँले स्टार्ट गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूले मेन कुरा भनेको तपाईँले सिक्नुहुन्छ है।
यहाँ चाहिँ के सिक्नुहुन्छ भन्दा तपाईँले मार्केटिङ एउटा स्किल सिक्नुहुन्छ। अहिलेको समयमा स्किल्स एकदमै धेरै इम्पोर्टेन्ट हो। तपाईँहरू कतिजनाले सुन्नु भएको छ कि छैन होइन, तपाईँले डाक्टर महावीर पुनले भन्नुहुन्छ कि तपाईँले सर्टिफिकेट भन्दा स्किल सिक्नुहोस् होइन। स्किल सिक्यो भने चाहिँ तपाईँको लाइफमा चाहिँ होइन भोकै बस्नु पर्दैन भन्नुहुन्छ क्या उहाँले। भनिसकेपछि अहिलेको समय स्किल्स कति धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँले आफै बुझ्न सक्नुहुनेछ। हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी अर्काको देशमा आइसकेका हुन्छौँ, काम गर्छौँ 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 गर्छौँ, तर आफ्नो देशमा जाँदाखेरि त्यो युजै हुँदैन क्या होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा काम गऱ्यो, विदेशमा काम गऱ्यो गऱ्यो, हामीले घर जोड्छौँ, खेत जोड्छौँ, के अरे गाडी किन्छौँ, त्यसपछि हामीले चाहिँ त्यो आउने बाटो हुँदैन क्या। हामीले के गर्छु भन्दा पनि हामीसँग एक्सपिरियन्सै हुँदैन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई कति धेरै हुन्छ नि गाह्रो भइरहेको हुन्छ त्यो सिचुएसनहरूले गर्दाखेरि। इभन मेरै दाइहरू पनि होइन, अब मैले चाहिँ यहाँ चाहिँ अब उहाँहरू चाहिँ अब विदेशमा हुनुहुन्छ फर इक्जाम्पल होइन, उहाँहरू चाहिँ अब नेपाल जानुभयो भने अब उहाँलाई चाहिँ कहाँबाट सुरु गर्ने, के सुरु गर्ने, उहाँको वातावरण सबै डिफ्रेन्ट भइसकेको हुन्छ होइन, पहिला जस्तो हुँदैन। सो त्यसले गर्दा कति धेरै गाह्रो हुन्छ एउटा बिजनेस स्टार्टअप गर्नको लागि होइन, एउटा काम गर्नको लागि पनि होइन। त्यसैले गर्दाखेरि चाहिँ मेन कुरा भनेको अहिलेको समयमा चाहिँ यस्तो खालको अनलाइन बिजनेस र डिजिटल बिजनेसहरू सिक्यो भने चाहिँ धेरै कुरामा चाहिँ हेल्पहरू चाहिँ हुन्छ है। सो हजुरहरूले चाहिँ मेन कुरा भनेको यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ सिक्ने कुराहरू धेरै रहेको छ। मैले भने कुनै पनि एक्सपिरियन्स चाहिँदैन, हजुरहरूले चाहिँ जिरो लेभलदेखि नै स्टेप बाई स्टेप ट्रेनिङहरू लिएर सिक्दै जान सक्नुहुनेछ। कहाँनिर हुन्छ त्यो ट्रेनिङहरू भन्ने बारेमा पनि तपाईँलाई मैले देखाउने छु एकछिनमा है। तपाईँहरूको चाहिँ मेन कुरा भनेको कसरी काम गर्छ त भन्दाखेरि चाहिँ तपाईँले मेन कुरा भनेको यहाँ चाहिँ तपाईँले एउटा प्रोडक्ट तपाईँले यहाँ चाहिँ चुज गर्नुहुन्छ। चुज गरिसकेपछि त्यो प्रोडक्ट कसरी बेच्ने भन्ने कुराको पनि कुरा आउँछ। किन भन्दाखेरि चाहिँ मैले यहाँ चाहिँ फर इक्जाम्पल मैले यो चस्मा चाहिँ मैले चाहिँ मेन कुरा भनेको स्क्रिन प्रोटेक्सनको मैले चाहिँ लगाइराखेको छु होइन। सो मैले यो चस्मा बेच्नु पर्यो भनेदेखि चाहिँ मैले त्यही अनुसारको मान्छेलाई टार्गेट गरेर चस्माको बारेमा चाहिँ कन्टेन्ट बनाउनु पर्यो नि त, त्यही अनुसारको मार्केटिङ गर्नु पर्यो होइन। गर्दाखेरि चाहिँ यो चस्मा त जो तैँले लाउँदैन होइन। अब मेरो आमाले स्क्रिन प्रोटेक्टर लाउने कुरो भएन, किन भन्दा उहाँले चाहिँ पारोवाला लाउनु पर्यो होइन। अब उहाँको अगाडि यो भिडियो गरेर चाहिँ उहाँलाई कामै छैन होइन। उहाँ जस्तो कस्तो व्यक्तिलाई टार्गेट हुन्छ भन्दाखेरि चाहिँ जसले चाहिँ बढी मात्रामा स्क्रिन चलाउनुहुन्छ, जसले कम्प्युटरमा बढी काम गर्नुहुन्छ, जसले बढी गेम खेलिरहनु भएको हुन्छ, उहाँहरूको लागि टार्गेट गरेर चाहिँ मैले यो चस्माको बारेमा भिडियो बनाउँछु, त्यसको बारेमा मैले प्रचार प्रसार गर्छु अनि त्यस्तै खालको व्यक्तिहरूको सामुन्ने यो भिडियो पुगेर चाहिँ उहाँले चाहिँ मेरो चस्मा चाहिँ अर्डर गर्नुहुन्छ। सो त्यसरी एउटा प्रोसेस हुन्छ क्या यहाँ चाहिँ होइन। त्यसै गरेर चाहिँ हजुरहरूले यहाँ भएको जुन पनि डिजिटल प्रडक्टहरू रहेको छ तपाईँहरूले त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ भिडियो बनाउनुहुन्छ। कस्तो खालको व्यक्तिलाई बनाउनुहुन्छ भन्दाखेरि जो कि नि तपाईँको चाहिँ हुन्छ नि एकदमै सिक एन्ड टायर्ड हुनुभएको छ आफ्नो डेली लाइफ देखेर, जसलाई चाहिँ एउटै मात्र सोर्स अफ इन्कममा रिलाय भएर बसिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ तपाईँले त्यही अनुसारको तपाईँहरूले चाहिँ यहाँ चाहिँ एउटा निस पत्ता लगाएर त्यही अनुसारले तपाईँहरूले चाहिँ क्याच गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईँहरूले ट्रेनिङहरू पाउनुहुन्छ। सो हजुरहरूले चिन्ता गरिरहनु चाहिँ पर्दैन। अनि यहाँ चाहिँ तपाईँको चाहिँ एफिलिएट प्रोग्राम रहेको छ। एफिलिएट भनेको के हो भन्दाखेरि चाहिँ फर इक्जाम्पल एउटा सिधै कुरामा भन्दाखेरि चाहिँ तपाईँले टिकटक सप कतिजनाले देखिराख्नु भएको होला, तपाईँले नेपाल हुने व्यक्तिहरू पनि देखिराख्नु भएको होला, तपाईँले चाहिँ थाहा नभए तापनि नजाने तापनि होइन। टिकटक सप यस्तो खालको सप हो जहाँ कि तपाईँहरूले चाहिँ तपाईँको आफ्नै दोकान पनि हुनु पर्दैन, तपाईँको आफ्नै प्रोडक्ट पनि हुनु पर्दैन। टिकटकले चाहिँ एउटा तपाईँको चाहिँ एउटा एफिलिएट एउटा सप दिएको हुन्छ जहाँ कि तपाईँले आफ्नो प्रोडक्टहरू त्यहाँ चाहिँ राख्नुहुन्छ, आफ्नो भन्नाले अरूको प्रोडक्ट त्यहाँ राखिदिनुहुन्छ, त्यसको बारेमा तपाईँले भिडियो बनाउनुहुन्छ अनि त्यो भिडियो त्यो जुन बास्केटबाट कसैले पनि किनेर लान्छ भने तपाईँले त्यहाँदेखि चाहिँ सर्टेन कमिसन बनाउनुहुन्छ अनि त्यही कमिसन नै हामीले पैसा कमाउने हो। त्यस्तै जस्तो यहाँ चाहिँ तपाईँको त्यो फिजिकल प्रोडक्ट भएको कारणले गर्दाखेरि तपाईँले त्यहाँ चाहिँ एउटा प्रोडक्ट बेच्नुभयो भने तपाईँले 2% 3% कमिसन मात्र बनाउनुहुन्छ भनेदेखि चाहिँ डिजिटल प्रोडक्टमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ 50%देखि 85% कमिसनसम्म तपाईँले बनाउनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अहिलेको समयमा डिजिटल प्रोडक्ट एकदमै हाई डिमान्ड भएको कारण पनि त्यही नै हो। प्रोसेस एउटै नै छ होइन, तर तपाईँको त्यो थोरै कमिसन भन्दा धेरै कमिसनमा काम गर्ने नि त होइन, धेरै पैसा नै कमाउने भन्ने हुन्छ नि त सबैजनाको होइन। मैले पहिला नै भनिहालेँ, तपाईँको पैसामा मात्रै टार्गेट गरेर भन्दा पनि फेरि प्रोसेस पनि थाहा हुनुपर्छ है। तर टिकटक सप गर्छु भन्दैमा तपाईँको चाहिँ यहाँ चाहिँ डाइरेक्टली टिकटक सप गर्नुको लागि चाहिँ अब कहाँ गएर सोध्ने, कसले सिकाउँछ होइन। एउटा काहीँ न काहीँ त तपाईँले चाहिँ एउटा बाटो त तपाईँले चुज गर्नुपर्ने हुन्छ होइन। त्यसैको लागि चाहिँ तपाईँले डिजिटल प्रडक्टहरू एज अ एफिलिएट तपाईँले बेच्नको लागि चाहिँ तपाईँले ट्रेनिङहरू पाउनुहुन्छ है। त्यही अनुसारले चाहिँ तपाईँले भ्यालुएबल मार्केटिङ प्रमोटिङ गरेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ है। सो हजुरहरूको चाहिँ आफ्नै अनुसारको एउटा लिङ्क हुन्छ जुन तपाईँले चाहिँ एउटा वेबसाइट जस्तो हुन्छ जहाँ कि तपाईँले चाहिँ आफ्नो प्रडक्टहरू लिस्ट गर्नुहुन्छ। फर इक्जाम्पल एमाजोनको एउटा तपाईँको चाहिँ वेबसाइट हुन्छ, त्यहाँ जानुहुन्छ, प्रडक्टहरूको बारेमा तपाईँले हेर्नुहुन्छ, जुन मनपर्छ त्यही अनुसारले तपाईँले किन्नुहुन्छ। त्यसै जस्तो तपाईँसँग लिङ्क हुन्छ वेबसाइट जस्तै, तर त्यहाँभित्र चाहिँ।
तपाईँले प्रोडक्टहरू राख्नुहुन्छ, जसलाई पनि तपाईँको प्रोडक्टहरू मनपर्छ उहाँले चाहिँ तपाईँको वेबसाइटमा गएर किनेर लानुहुन्छ। सो हजुरले चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको आफ्ना आफन्त कसैलाई पनि तपाईँले चाहिँ रिक्रुट गरिरहनु चाहिँ पर्दैन। यसको मेन कुरा, राम्रो कुरा भनेको त्यो पनि हो क्या है। सो हजुरहरूले चाहिँ कसैले पनि तपाईँको त्यो लिङ्कमा गएर किनेर लान्छ, तपाईँको वेबसाइटमा किनेर लान्छ, त्यहाँदेखि तपाईँले पैसाहरू कमाउन सुरु गर्न सक्नुहुनेछ है। त्यसको त्यो प्रोसेस पुरा हुनुको लागि चाहिँ तपाईँले चाहिँ काम गर्नु पर्यो। तपाईँको काम भनेको मार्केटिङ प्रमोटिङ गर्ने हो, जुन कि तपाईँले थ्रु सोसियल मिडिया गर्न सक्नुहुनेछ। थ्रु सोसियल मिडिया तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्दा तपाईँले दुई किसिमले गर्न सक्नुहुनेछ। तपाईँले मार्केटिङ गर्नुहुन्छ, कन्टेन्ट क्रिएसन गर्नुपर्ने हुन्छ। कन्टेन्ट क्रिएसन गर्दाखेरि तपाईँले चाहिँ फेस देखाएर गर्न सक्नुहुनेछ, फेस नदेखाइकन पनि गर्न सक्नुहुनेछ। तर इफेक्टिभ भनेको फेस देखाएर नै हुन्छ छिटो चाहिँ, किन भन्दाखेरि मान्छेले चाहिँ तपाईँलाई देख्छ, तपाईँसँग भएको प्रोडक्टको बारेमा तपाईँबाट नै सुन्छ। सो मान्छेले ट्रस्ट गर्ने चान्सेस एकदमै हाई हुन्छ अनि तपाईँले छिटो रिजल्ट पाउने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। तर तपाईँले फेसलेस गर्नुभयो भने हुँदै हुन्न भन्ने होइन, तर अलिकति टाइम लाग्न सक्छ, किन भन्दा स्क्रिन पछाडिको मान्छेलाई चाहिँ तपाईँको ट्रस्ट गर्नुको लागि उसले प्रचार गरेको प्रोडक्टहरू सही छ कि छैन भनेर मान्छेलाई चाहिँ अलिकति जान्नको लागि चाहिँ टाइम लाग्न सक्छ है। सो हजुरहरूले चाहिँ फेस देखाएर फेस नदेखाएर दुवै किसिमले प्रमोट मार्केटिङ गरेर चाहिँ आफ्नो प्रोडक्टहरू बेचेर चाहिँ पैसाहरू कमाउन सक्नुहुनेछ है त। मैले अघि भनिहालेँ तपाईँको चाहिँ स्टार्ट कसरी हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको एउटा सर्कल हुन्छ क्या है। सो हजुरले चाहिँ एउटा प्रोग्राममा जोइन गर्नुहुन्छ, जोइन गरिसकेपछि तपाईँले त्यहाँनिर चाहिँ ट्रेनिङहरूदेखि लिएर तपाईँले यहाँ चाहिँ कम्युनिटी सपोर्टदेखि लिएर हरेक कुरा तपाईँले पाउनुहुन्छ। तपाईँले त्यसको एउटा रिसेल राइट पनि पाउनुहुन्छ, किनेको कुरा तपाईँले बेच्न पनि पाउनुहुन्छ है। अनि त्यसपछि तपाईँले चाहिँ त्यो थ्रु सोसियल मिडिया तपाईँले मार्केटिङ प्रमोटिङ गर्नुहुन्छ त्यो ट्रेनिङले सिकाए अनुसार। त्यसपछि तपाईँको कस्टमरसम्म पुग्छ, तपाईँले जुन तपाईँले चाहिँ मार्केटिङ प्रमोटिङ गरिराख्नु भएको छ उहाँहरूसम्म पुग्छ। पुगिसकेपछि उहाँहरूले चाहिँ किन्नुहुन्छ तपाईँको लिङ्कमा गएर, किनिसकेपछिको जुन कमिसन तपाईँलाई छुट्याएको हुन्छ त्यो कमिसन तपाईँले पाउनुहुन्छ। यहाँ चाहिँ तपाईँले महिनै पछि पैसा तिरिरहनु पर्ने, यहाँ त सिक्नको लागि त्यस्तो भन्ने हुँदैन है। हजुरहरूले चाहिँ मजाले तपाईँले चाहिँ यहाँ चाहिँ जति टाइम लगाएर सिक्छु भन्दा पनि हुन्छ। तपाईँले यहाँ चाहिँ हुन्छ नि एक वर्ष ट्रेनिङ 3 महिने कोर्स त्यस्तो भन्ने होइन। यहाँ चाहिँ तपाईँले यहाँ चाहिँ एकचोटि जोइन गर्नुहुन्छ, तपाईँको यहाँ नयाँ नयाँ ट्रेनिङहरू एड भइरहेको हुन्छ, त्यो अनुसारले तपाईँले चाहिँ जोइन गरेर सिक्दै अगाडि बढ्ने है। अनि तपाईँको चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको चाहिँ तपाईँले यहाँ चाहिँ यस्तो खालको प्रोग्राम रहेको चाहिँ यहाँ चाहिँ जुन प्रोग्रामभित्र तपाईँले मल्टिपल स्किल्सहरू सिक्ने चान्सेस चाहिँ एकदमै हाई छ है। सो त्यो प्रोग्रामको नाम रहेको छ डिबिए, डिजिटल बस एकाडेमी रहेको छ। यो चाहिँ यस्तो खालको ब्लुप्रिन्ट प्रोग्राम रहेको छ जहाँ कि तपाईँहरूले चाहिँ धेरै कुराहरू सिक्ने मौकाहरू चाहिँ पाउन सक्नुहुनेछ। त्यो प्रोग्रामको बारेमा मैले तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ तपाईँहरूको डिबिए डिजिटल बस एकाडेमी तपाईँको यस्तो देखिन्छ है, जहाँ कि तपाईँले देख्न सक्नुहुनेछ नियरली 40,000 मान्छेहरू चाहिँ यहाँ चाहिँ हुनुहुन्छ है, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। सो तपाईँले यहाँ चाहिँ ट्रेनिङहरू देख्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको डिबिए हो, डिजिटल बस एकाडेमी हो। यो चाहिँ यस्तो खालको प्रोग्राम हो जहाँ कि तपाईँले चाहिँ मल्टिपल इन्कम स्ट्रिमहरू सँगसँगै तपाईँले यहाँ भएको जति पनि ट्रेनिङहरू छ त्यो चाहिँ तपाईँले पाउन सक्नुहुनेछ, जुन तपाईँको लिस्टेड भएको छ। र यहाँ चाहिँ तपाईँको डिजिटल बस एकाडेमीभित्र चाहिँ तपाईँको level 1 and level 2, volume 1 and volume 2 रहेको छ, जहाँ कि तपाईँले त्यही अनुसारको चाहिँ ट्रेनिङहरू पाउन सक्नुहुनेछ है। यहाँ चाहिँ तपाईँको चाहिँ धेरैजना कोचेसहरू हुनुहुन्छ, उहाँबाट चाहिँ तपाईँले ट्रेनिङहरू पाउनुहुनेछ। यहाँ चाहिँ तपाईँको क्यालेन्डर पनि रहेको छ जहाँ कि तपाईँको ट्रेनिङहरू छुट्याइएको छ यहाँ है। यहाँ चाहिँ संसारभरिको मान्छेहरूलाई चाहिँ के भन्छ मध्यनजर गरेर चाहिँ ट्रेनिङहरू राखेको छ। जस्तै यहाँ चाहिँ 12 PM रहेको छ, मर्निङ प्रेयर्सहरू रहेको छ, 5 बजे बेलुकाको रहेको छ। यो चाहिँ म युके बस्ने भएको कारणले गर्दा मेरो टाइम जोन अनुसार देखाएको छ, तर तपाईँको डिफ्रेन्ट कन्ट्रीमा हुनुहुन्छ भने त्यही अनुसारले टाइम जोनहरू देखाएको हुन्छ। सो तपाईँहरू चाहिँ त्यही अनुसारले चाहिँ जोइन गरेर चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्ने है। सो हजुरहरूले चाहिँ यो अनुसारले ट्रेनिङहरू चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुनेछ हप्ताको 3-4 चोटिसम्म तपाईँको ट्रेनिङहरू हुने गर्छ होइन। यदि तपाईँले यो ट्रेनिङहरू एटेन्ड गर्न पाउनु भएन भने हजुरले चाहिँ रेकर्डेड भिडियो पाउन सक्नुहुनेछ, जुन कि तपाईँले चाहिँ आफ्नो फ्लेक्सिबल टाइममा, आफूले फुर्सद भएको टाइममा चाहिँ तपाईँले हेरेर बुझेर सिकेर अगाडि बढ्न सक्नुहुनेछ है। सो हजुरले देख्न सक्नुहुनेछ welcome to DBA mindset mastery रहेको छ। यो ट्रेनिङ चाहिँ यस्तो खतरा रहेको छ कि यो मलाई यस्तो मनपर्छ यो माइन्डसेट ट्रेनिङ चाहिँ होइन। यहाँ चाहिँ तपाईँले मेन कुरा भनेको mindset training is very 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 important है। हुन त अब अरूले मोटिभेट गरेर मात्र जिन्दगी त चल्दैन, काम त आफै गर्ने हो, तर मोटिभेसनल कुराहरूले पनि धेरै हामीलाई चाहिँ सपोर्ट गर्छ क्या, त्यो हुन्छ नि पोजिटिभ माइन्डसेट दिन्छ हामीलाई अगाडि बढ्नको लागि है। सो हजुरहरूले चाहिँ मेन कुरा भनेको एउटा माइन्डसेट एउटा हुन्छ नि मास्टर गर्नुभयो भने चाहिँ this gonna help you a lot है। किन भन्दाखेरि लाइफमा सधैँभरि हुन्छ नि लाइक पैसा भक्का भक्क आउने, बिजनेस भक्कको भक्कै गर्ने त्यो सिचुएसन त हुँदैन नि त। बिजनेस अप्स एन्ड डाउन भइरहेको हुन्छ, त्यो टाइममा पनि तपाईँले आफूले आफूलाई कन्ट्रोल गरेर पेसेन्ट गरेर चल्नुभयो भनेदेखि चाहिँ तपाईँले चाहिँ लाइफमा चाहिँ सजिलो हुँदै जान्छ है। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले रिसेल गर्न सक्नुहुनेछ विथ 85% कमिसन होइन। अनि तपाईँले यहाँ क्यास एन्ड कोर्सको कुराहरू, एफटिसी हुन्छ नि, compliance, digital marketing breakdown, मैले अघि भनिहालेँ यहाँ चाहिँ volume 1, volume 2 and volume 3 रहेको छ। भोल्युम 3 चाहिँ मैले गर्दिनँ, so volume 1 and volume 2 रहेको छ। भोल्युम 1 भित्र चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ है, यहाँभित्र यस्तो राम्रो राम्रो ट्रेनिङहरू रहेको छ। तपाईँको यहाँ चाहिँ एमआरआर सेन्टरहरू, भोल्युम 1 सेन्टर, मिलियनर माइन्डसेटको कुराहरू, यो सबै ट्रेनिङहरू तपाईँले चाहिँ पाउनुहुन्छ। यो प्रोग्राम जोइन गरिसकेपछि यो सबै ट्रेनिङहरू तपाईँले पाउनुहुन्छ है। यो ट्रेनिङ पाइसकेपछि तपाईँले चाहिँ त्यो अनुसारले चाहिँ सही तरिकाले युटिलाइज गरेर चाहिँ अगाडि बढ्ने हो, होइन? मलाई मेनली मनपर्ने भनेको चाहिँ भोल्युम 2 हो। यदि तपाईँले चाहिँ सक्नुहुन्छ भने भोल्युम 2मा जोइन गरेको राम्रो, होइन? भोल्युम 2मा जोइन गर्यो भनेदेखि चाहिँ तपाईँले त्यो भोल्युम 1 पनि तपाईँले इन्क्लुडेड आउँछ यो पनि है। प्लस तपाईँले भोल्युम 2 भित्र चाहिँ तपाईँहरूले मल्टिपल स्किल्सहरू सिक्ने मौकाहरू चाहिँ पाउन सक्नुहुनेछ। यहाँभित्र तपाईँको टिकटक सप छ, तपाईँको चाहिँ यहाँ चाहिँ ड्रप सिपिङको कामहरू रहेको छ, होइन? तपाईँले यहाँ चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ यो कुराहरू सिक्ने, तपाईँले भर्चुअल एसिस्टेन्टको कामदेखि लिएर ट्राभल एजेन्टको कामदेखि लिएर तपाईँले हरेक कुराहरू चाहिँ यहाँभित्र सिक्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ एमाजोन केडिपीको कुराहरू, start your own virtual call सेन्टरको कुराहरू, होम स्कुलिङ डे केयरको कुराहरू अल इन वान रहेको छ। हजुरहरूले जुन मनपर्छ तपाईँले त्यो अनुसारले चाहिँ चुज गरेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ है। सो तपाईँहरूले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ, यदि तपाईँले चाहिँ मार्केटिङ प्रमोटिङ गर्नु छैन, रिसेल गर्नु छैन भने हजुरले चाहिँ टिकटक सप गर्न सक्नुहुनेछ। त्यहाँ तपाईँले कसरी प्रोडक्टहरू राख्ने, कसरी कमिसन बनाउने, कसरी फ्री स्याम्पलहरू लिने, त्यो कुराहरूको बारेमा सिकेर चाहिँ तपाईँले त्यसरी चाहिँ अगाडि बढ्न पनि सक्नुहुनेछ, होइन? कतिजना हुनुहुन्छ उहाँले टिकटक सप गरिरहनु भएको छ, कतिजना हुनुहुन्छ यहाँ चाहिँ ड्रप सिपिङमा फोकस गरिरहनु भएको छ, कतिजना हुनुहुन्छ एआईबाट चाहिँ आफ्नो इबुक्सहरू क्रिएट गरिरहनु भएको छ। सबैको आफ्नो आफ्नो हुन्छ नि चोइसेसहरू हुन्छ क्या। जस्तो मैले मार्केटिङ प्रमोटिङ गर्छु, हजुरले त्यही नै गर्नुपर्छ भन्ने पनि छैन है। यो चाहिँ एउटा तपाईँको एउटा बिगिनिङ फेज मात्रै हो। त्यसपछि हजुरलाई जुन मनपर्छ त्यही अनुसारले चाहिँ तपाईँहरू अगाडि बढ्न चाहिँ सक्नुहुन्छ है। सो भोल्युम 2मा चाहिँ यति धेरै कुराहरू रहेको छ, I just love it. मैले अघि भनिहालेँ, हजुरहरूले यदि लाइभ कोचिङ ट्रेनिङहरू एटेन्ड गर्न पाउनु भएन भने हजुरहरूले चाहिँ रिप्ले पाउनुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ, यहाँभित्र तपाईँले चाहिँ यो अप्रिलको पनि तपाईँको ट्रेनिङहरू स्टार्ट भइसकेको छ। यो चाहिँ तपाईँको अपलोडेड हुन्छ यहाँनिर चाहिँ, होइन? तपाईँले छुट्याएको कुराहरू सबै तपाईँले यहाँ मजाले हेर्न सक्नुहुनेछ है। हजुरहरूले यसरी हेरेर चाहिँ अगाडि बढ्न चाहिँ सक्नुहुनेछ। सो हजुरले देख्न सक्नुहुनेछ। त मैले अघि भनिहालेँ, तपाईँहरूले चाहिँ मार्केटिङ प्रमोटिङ गर्नको लागि तपाईँले थ्रु सोसियल मिडिया तपाईँहरूले चाहिँ यहाँ चाहिँ कन्टेन्ट क्रिएसन गरेर गर्न सक्नुहुनेछ। कन्टेन्ट क्रिएसन गर्नको लागि चाहिँ हजुरहरूको यहाँ चाहिँ कन्टेन्ट भल्ट रहेको छ, जहाँ कि तपाईँले 43,000देखि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ धेरै भिडियोजहरू तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। जुन भिडियोजहरू तपाईँले चाहिँ अपलोड गरेर त्यही अनुसारले तपाईँले यहाँ देख्न सक्नुहुनेछ। आफूलाई मनपर्ने हिसाबले चाहिँ तपाईँले कन्टेन्टहरू क्रिएट गरेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। एज अ बिगिनर चाहिँ तपाईँले चाहिँ स्टार्ट गर्नुको लागि यसले धेरै कुरामा हेल्प गर्छ है। तपाईँले चाहिँ रिल्सहरू त्यहाँ गएर फोटो खिचिराख्नु पर्ने, त्यहाँ गएर भिडियो बनाइराख्नु पर्ने, त्यो कुराहरूको तपाईँले चाहिँ झन्झट गरिरहनु चाहिँ पर्दैन। अझै एक्स्ट्रा एक्स्ट्रा कुराहरू पनि रहेको छ। अल सोसियल मिडिया ट्रेनिङहरू रहेको छ, डिजिटल क्रिएसन प्रोडक्टहरू, तपाईँको यहाँ च्याट जिपिटी फन्डामेन्टलको कुराहरू, सास रहेको छ, तपाईँको यहाँ चाहिँ सफ्टवेयर एज अ सर्भिसको कुराहरू, यति धेरै सिक्ने कुराहरू रहेको छ क्या। प्लस तपाईँले रिसेल गरेर पैसा पनि कमाउन सक्नुहुनेछ भने सिक्ने कुराहरू धेरै नै रहेको छ। अहिलेको समय यस्तो कुराहरू सिकेको धेरै राम्रो है। प्लस तपाईँले आफूले जोइन गरेर आफ्नो फ्यामिली मेम्बरहरू पनि सिक्न पनि सक्नुहुनेछ, होइन? तपाईँले चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको अब मैले चाहिँ फर इक्जाम्पल मेरो छोरालाई मैले भिडियो एडिटिङदेखि लिएर एआईको कुराहरू मैले उसलाई सिकाइराखेको हुन्छु, होइन? अघि भर्खरै हामी आमा छोराले यो ट्रेनिङ हेर्दै थियौँ अघि भर्खरै, होइन? सो उसले पनि हेर्दै थियो यस्तो बच्चाहरूको अहिलेको समयको एआईको ट्रेनिङहरू यस्तो ट्रेन्डिङ चलिरहेको छ, होइन? सो उसलाई मैले चाहिँ यस्तो कुराहरू सिकाइरहेको हुन्छु। This things are हुन्छ नि अहिलेको समयमा भनेको चाहिँ यति धेरै कुराहरू चलिरहेको छ। यस्तो खालको बेबी तपाईँले चाहिँ युट्युबहरू चलाउनुहुन्छ भने पनि अहिलेको समयमा यस्तो खालको बेबी ट्रेनिङ भिडियोजहरू एकदमै ट्रेन्डिङमा छ अहिले चाहिँ, होइन? सो हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ यस्तो यस्तो खालको भिडियोजहरू अहिले यति ट्रेन्डिङमा छ। मैले मेरो बच्चालाई चाहिँ यो कुराहरू सिकाइराखेको थिएँ अघि भर्खरै है। सो यस्तो यस्तो कुराहरू चाहिँ उनीहरूले पनि सिक्न सके, होइन? आफूले जोइन गरिसकेपछि उनीहरूलाई पनि एउटा एडभान्टेज हो नयाँ कुराहरू सिक्नको लागि, एडिटिङदेखि लिएर धेरै कुराहरूको बारेमा, होइन? It's not only about making money as well क्या। तपाईँको यहाँ चाहिँ एक्स्ट्रा कुराहरू सिकेर चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ लर्न प्लस अर्न पनि गर्न सक्छौँ क्या, होइन? त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले सिकेर अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू जोइन गर्न सक्नुहुनेछ डिबिए। सो डिबिए जोइन गरेर चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईँहरू चाहिँ कसरी जोइन गर्ने त भन्दाखेरि चाहिँ तपाईँले मेन कुरा मैले भनिहालेँ, तपाईँले डिबिए डिजिटल बुस्ट एकाडेमी यस्तो खालको प्रोग्राम रहेको छ। यो चाहिँ तपाईँ इङ्ग्लिसमा रहने चाहिँ ट्रेनिङहरू चाहिँ, होइन? तपाईँले यदि इङ्ग्लिस बेसिक बोल्नु आउँछ, तपाईँले चाहिँ सुनेको चाहिँ लाइक अरूले इङ्ग्लिस बोलेको सुनेर बुझ्न सक्नुहुन्छ भनेदेखि चाहिँ this the one of the best for you. अनि तपाईँले जोइन गर्नुको लागि चाहिँ तपाईँको थोरै इन्भेस्टमेन्टको आवश्यकता चाहिँ पर्छ। फेरि नतर्सिनु होला, don't worry about it, होइन? तपाईँले यदि सक्नुहुन्छ भने स्टार्ट गर्न सक्नुहुन्छ, सक्नुहुन्न भने that's totally fine. At least तपाईँले यहाँ बुझ्नुभयो कि तपाईँले यहाँ चाहिँ के चाहिँ रहेछ भन्ने बारेमा चाहिँ, होइन? हामीले चाहिँ मेन कुरा भनेको इन्भेस्टमेन्ट भनिसकेपछि एकदमै धेरै डर लाग्छ क्या, किन भन्दाखेरि त्यो पैसा गयो भने त सकिगयो, होइन? त्यो पैसा कति दुःख गरेर पिनी पिनी पैसा जम्मा गरेको, होइन? यत्तिकै इन्भेस्ट गर्ने कुरा त भएन, होइन? डर लागिरहेको हुन्छ। तर एकचोटि सोच्नुहोस्, तपाईँले इन्भेस्ट गरेको कुराले भोलिको दिनमा गएर तपाईँलाई चाहिँ पोजिटिभ एउटा राम्रो रेस्पोन्स दियो भने तपाईँको लाइफ कति धेरै चेन्जेसहरू हुन्छ होला। मैले स्टार्ट गर्दाखेरि मैले नि इन्भेस्टै गरेर स्टार्ट गरेको थिएँ र अहिलेको समयमा मैले चाहिँ यहाँ चाहिँ त्यसको लगानी उठाएर पनि मैले त्यो प्रफिट मोडमा छु। प्रफिट मोडमा छु भन्दैमा म चाहिँ मिलियन बिलियन भइरहेको छैन, तर म चाहिँ जति पनि कमाइरहेको छु I'm so happy with that। किन भन्दा मलाई त्यो पैसा कमाउनुको लागि एक्स्ट्रा our काम गर्नु पर्थ्यो, एक्स्ट्रा दिन काम गर्नु पर्थ्यो, जुन मैले गरिरहनु परेको छैन। त्यतिमै मलाई सपोर्ट भए पनि I'm so happy with that है। सो मैले चाहिँ यहाँ चाहिँ त्योभन्दा अगाडि बढिरहेको छु। सो तपाईँहरू पनि यदि तपाईँको लाइफमा चाहिँ होइन अबको 2-3 वर्षमा पनि सेम सिचुएसन होस् भन्ने चाहनुहुन्न भनेदेखि चाहिँ तपाईँहरू पनि अगाडि बढ्न सक्नुहुनेछ है। सो हजुरहरूले चाहिँ स्टार्ट गर्नुको लागि चाहिँ तपाईँको डिबिए डिजिटल बस एकाडेमीमा चाहिँ तपाईँको भोल्युम वानमा जोइन गर्नुहुन्छ भने $111 रहेको छ भने भोल्युम टूको चाहिँ तपाईँको अहिलेको समयमा स्टिल तपाईँको $178 रहेको छ। यदि हजुर जोइन गर्नुहुन्छ भनेदेखि चाहिँ मेरो टिकटक र फेसबुक प्रोफाइलमा चाहिँ मेरो बिकन लिङ्क रहेको छ, त्यहाँदेखि चाहिँ स्टार्ट गर्न सक्नुहुनेछ। यदि तपाईँलाई इङ्ग्लिस आउँदै आउँदैन भन्नुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले चाहिँ एभरेस्ट डिजिटल एकाडेमी जोइन गर्न सक्नुहुनेछ, जुन प्रोग्राम चाहिँ मैले आफैले क्रिएट गरेको हो। म एउटा जिरोबाट आएको मान्छेले अहिलेको समय मैले आफ्नै प्रोग्राम पनि क्रिएट गरेर यहाँदेखि चाहिँ मैले धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई पनि सिकाइरहेको छु। यो चाहिँ मैले आफैले क्रिएट गरेको हो। म एउटा जिरोबाट आएको मान्छेले होइन मैले चाहिँ यहाँ चाहिँ कति कमाइस् भन्दा पनि मैले अचिभ गरेको भनेको धेरै कुरा रहेको छ। मैले आफ्नो एउटा धेरै कुराको इम्प्लिमेन्ट गर्न सकेँ, धेरै नयाँ कुरा सिक्न सकेँ होइन, यस्तो यस्तो राम्रो कुराहरू गराउन सिकेँ होइन। यो पनि मेरो ठुलो अचिभमेन्ट हो लाइफमा चाहिँ होइन। यो पनि मेरो एक किसिमको सक्सेसै भन्छु क्या मैले चाहिँ। किन भन्दा म जनीलाई काम र घर बाहेक केही पनि नजानेको मान्छेले चाहिँ यस्तो यस्तो कुराहरू गराएर अहिलेको समयमा मैले चाहिँ यहाँ चाहिँ सिकाइ पनि राखेको छु। सो हजुरहरूले चाहिँ यो चाहिँ सबै नेपालीमा पाउनुहुनेछ। यहाँभित्र चाहिँ लेखेको चाहिँ इङ्ग्लिसमा हुनेछ, जुन मैले व्याख्या गर्ने कुराहरू हुनेछ सबै तपाईँले चाहिँ नेपालीमा पाउन सक्नुहुनेछ। त्यो चाहिँ तपाईँले एभरेस्ट डिजिटल एकाडेमी रहेको छ। यहाँ चाहिँ तपाईँले एज अ रिसेल चाहिँ तपाईँले 50% कमिसन चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ है त। यहाँ देख्न सक्नुहुनेछ जति पनि ट्रेनिङहरू रहेको छ सबै तपाईँले नेपालीमा पाउन सक्नुहुनेछ है त। लेखेको चाहिँ इङ्ग्लिसमा हुनेछ है, किनभने लेख्न चाहिँ अब मलाई टाइपिङ चाहिँ नेपालीमा आउँदैन ल्यापटपमा चाहिँ स्पेसली। सो त्यसले गर्दाखेरि चाहिँ मलाई इङ्ग्लिसै सजिलो भएको कारणले गर्दा लेखेको चाहिँ इङ्ग्लिसमा छ। सो हजुरहरूले चाहिँ ढुक्क भएर जोइन गर्न सक्नुहुनेछ। तर मेनली भनेको तपाईँले यदि सिक्न नै चाहनुहुन्छ भनेदेखि चाहिँ, यदि इङ्ग्लिस आउँछ भनेदेखि चाहिँ DBA is the best one। So हजुरहरूले चाहिँ त्यहाँदेखि चाहिँ सिकेर अगाडि बढ्न सक्नुहुनेछ है त। यहाँ चाहिँ तपाईँको यदि ब्युटी बिजनेसेसहरू गर्न चाहनुहुन्छ भने पनि त्यसको लागि पनि ट्रेनिङहरू रहेको छ। यो चाहिँ डिबिएमा तपाईँको फ्रेन्चमा, स्पेनिसमा, सोमालीमा, डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा पनि रहेको छ होइन। So many things in here क्या, just I love this one। यो चाहिँ मेरो one of the best ever अनि मेरो चाहिँ हाइएस्ट डिमान्डमा रहेको पनि यो नै हो होइन। सो हजुरहरूले पनि सिकेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो क्वेसन आयो क्युएनएको चाहिँ हजुरहरूले मलाई मजाले क्वेसन्सहरू सोध्न सक्नुहुनेछ। क्वेसन्सहरू सोधेर चाहिँ हामी अगाडि बढ्छौँ है त। तपाईँहरूको कुनै क्वेसन छ? क्वेसन छ भने चाहिँ हजुरले अनम्युट गर्न सक्नुहुनेछ है त। Let me allow you to unmute now। हजुरहरू कसैले पनि रिप्ले हेरिराख्नु भएको छ भनेदेखि चाहिँ हजुरहरूले मलाई चाहिँ मेसेज गरेर अथवा इमेल गरेर मलाई चाहिँ क्वेसन्सहरू सोध्न सक्नुहुनेछ त रिप्ले हेर्नेहरूले चाहिँ। सो हाम्रो नारायणजी, तपाईँको के क्वेसन छ? क्वेसन्सहरू छ भने हजुरले च्याटमा पनि लेख्न सक्नुहुनेछ है त। क्वेसन छ, के क्वेसन छ हजुरहरूको? कुनै कन्फ्युजन, कतै नबुझेको होइन? हो, 50% जति बुझ्नुभयो होला, 50% जति बुझ्नु भएको छैन होला। अझै पनि कस्तो हुन्छ भन्दाखेरि कन्फ्युजन हुन्छ कि यस्तो कुराहरू चाहिँ अब सबै नयाँ छ होइन, अब फर्र भनिदिँदाखेरि त अलिकति कन्फ्युजन त भइहाल्छ। I totally understand that। हजुरहरूले रिप्ले पनि पाउन सक्नुहुनेछ। हजुरहरूलाई मैले रेकर्डेड भिडियो पनि मैले सेन्ड गर्नेछु। हजुरहरूले फेरि हेरेर चाहिँ त्यसको बारेमा बुझेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ है त। मेरो चाहिँ आज कस्तो क्यामेरा धमिलो आइरहेको है। It sounds good भन्नुभएको छ। Thank you so much for that है। हजुरको लभली कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। Thank you so much है, धेरै धेरै धन्यवाद। हाम्रो साङजीको के क्वेसन थियो कि? हजुरहरूले प्लिज मलाई मेसेज गर्नुहोला अथवा अनम्युट गरेर पनि बोल्न सक्नुहुनेछ है। If you have any questions, don't hesitate to ask me. I'm here to always to help you and support you and give you all the answer है। हजुरहरूले चाहिँ अप्ठ्यारो नमान्नु होला। तपाईँहरूले चाहिँ मलाई मजाले क्वेसन्सहरू सोध्न सक्नुहुनेछ है त। तपाईँलाई अप्ठ्यारो लागेको छ भनेदेखि चाहिँ हजुरहरूले मलाई चाहिँ मेसेज गरेर चाहिँ क्वेसन्सहरू सोध्न सक्नुहुनेछ। अभियसली रिप्ले हेर्नेहरूले पनि मलाई चाहिँ मेसेजहरू गर्नुहोला फेसबुकमा, टिकटकमा है, अथवा तपाईँले मलाई इमेल गर्न सक्नुहुनेछ त। ओके, हजुरहरूको कुनै पनि क्वेसन्सहरू छैन भनेदेखि चाहिँ आजको लागि चाहिँ मैले I miss the joining fee भन्नुभएको छ। जोइनिङ फी चाहिँ हजुरको तपाईँको यदि भोल्युम वानमा जोइन गर्न चाहनुहुन्छ भनेदेखि $111 रहेको छ। यदि भोल्युम टूमा जोइन गर्न चाहनुहुन्छ भने अहिलेको समयको लागि चाहिँ तपाईँहरूको चाहिँ $178 रहेको छ। एनी टाइम यो अप हुनसक्छ। यसको नर्मल प्राइस चाहिँ तपाईँको $222 हो, तर अहिलेको समयमा स्टिल $178 रहेको छ। सो हजुर यदि इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ पक्कै पनि जोइन गर्न सक्नुहुनेछ है त। भोल्युम वानको चाहिँ $111 रहेको छ है त। भोल्युम टूको चाहिँ अहिलेको समयमा स्टिल $178 छ। यो चाहिँ इस्टरको लागि चाहिँ सेल लागेको थियो। यो चाहिँ एनी टाइम अप हुन चाहिँ सक्छ है। तपाईँहरू यदि इन्ट्रेस्टेड हुन्छ भने जोइन गर्न सक्नुहुनेछ। थोरै भए पनि पैसा सेभिङ हुन्छ है। Is that life long membership? हजुर, लाइफ लङ मेम्बरसिप, हजुर, लाइफ लङ। हजुर, हजुर। हो, तपाईँको चाहिँ मन्थली फी केही पनि छैन। तपाईँले यहाँ चाहिँ किनेर बेचेर भ्याएर फेरि तिर्नुपर्छ भन्ने पनि छैन। तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि, लाइक किनिराख्नु पर्ने, पैसा तिरिराख्नु पर्ने, एक्स्ट्रा फीहरू केही पनि छैन यहाँ चाहिँ है। तपाईँको जस्ट वान टाइम पेमेन्ट हो। वान टाइम पेमेन्टले नै तपाईँहरूले चाहिँ, जस्तो फर इक्जाम्पल मसँग चाहिँ यहाँ 2024मा जोइन गर्नुभएको पनि स्टिल मसँग किप इन टचमा हुनुहुन्छ र स्टिल यही प्रोग्रामभित्र नै हुनुहुन्छ है। सो हजुरहरूलाई चाहिँ त्यसको बारेमा चाहिँ चिन्ता गर्नु पर्दैन। अब अब एज लङ एज अब हुन्छ नि, लाइक सबै कुरा राम्रो चल्दै गयो भने चाहिँ you will be there है। सो हजुरहरूले चाहिँ चिन्ता गरिराख्नु पर्दैन कि यो त कतै जाने कि के गर्ने भनेर चाहिँ। सो हजुरहरूले चाहिँ त्यही अनुसारको चाहिँ प्रोसेसहरू चाल्न सक्नुहुनेछ है त। सो हजुरको चाहिँ वान टाइम पेमेन्ट हो। हजुरहरूले त्यही अनुसारले चाहिँ ट्रेनिङहरू पाउन सक्नुहुनेछ त। How to get joining link भन्नुभएको छ। हजुरले चाहिँ जोइनिङ लिङ्क चाहिँ तपाईँलाई मैले मेसेजमा सेन्ड गर्न पनि सक्छु, अथवा तपाईँले चाहिँ यदि तपाईँ मेरो टिकटकमा हुनुहुन्छ भने हजुरलाई मैले कसरी जाने भन्ने प्रोसेस मैले यहीँबाट सिकाइहाल्छु है त। सो हजुर यदि मेरो टिकटकमा हुनुहुन्छ भने हजुरलाई मैले यहाँनिर तपाईँलाई मैले गएर देखाउँछु। यहाँनिर चाहिँ मेरो यो टिकटक रहेको छ। यहाँनिर मैले मेरो प्रोफाइलमा गएँ। प्रोफाइल। यो चाहिँ मेरो प्रोफाइलमा रहेको छ। माथिपट्टि तपाईँले बिकन लिङ्क भनेर छ, बिकन एआई बोज कुमारी भनेर, यो लिङ्कमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ हजुरले यहाँदेखि मेरो फोटो देख्न सक्नुहुनेछ। अनि स्क्रोल गर्नुभयो भनेदेखि चाहिँ यहाँनिर हजुरले डिबिए भोल्युम वान पनि देख्न सक्नुहुनेछ अनि डिबिए भोल्युम टू पनि देख्न सक्नुहुनेछ। स्टिल $170 रहेको छ। हजुरले बाई now गरेर, हजुरले यदि पाउन्डमा तिर्दै हुनुहुन्छ भने पनि यो चाहिँ तपाईँको डलरमा भए पनि पाउन्डमा कन्भर्ट भएर पे हुन्छ है। सो हजुरहरूले चाहिँ चिन्ता गर्नु पर्दैन। हजुरहरू चाहिँ डलर कार्ड छैन, डलरमा तिर्नु पर्दो रहेछ भनेर चिन्ता गर्नु पर्दैन। हजुरको त्यही अनुसारको प्रोसेस हुन्छ, तर तपाईँले जुन कन्ट्रीमा हुनुहुन्छ त्यही अनुसारले कन्भर्ट गरेर चाहिँ पे हुन्छ है। सो हजुरहरूले चिन्ता गरिरहनु चाहिँ पर्दैन। सो हजुरले चाहिँ बाई now गरेर यहाँनिर तपाईँले इन्फर्मेसनहरू हालेर चाहिँ तपाईँले त्यहाँदेखि चाहिँ जोइन गर्न सक्नुहुनेछ है त। You must welcome, you must welcome है। कुनै पनि क्वेसन्सहरू भएको खण्डमा हजुरले चाहिँ मलाई चाहिँ मेसेजहरू गर्न सक्नुहुनेछ। कुनै पनि कन्फ्युजन भयो, कतैतिर तपाईँलाई समस्या भयो भने हजुरहरूले मलाई मजाले क्वेसन्सहरू मेसेजमा गर्न सक्नुहुनेछ है त। ओके, I hope हजुरहरू सबैजनालाई हेल्प भयो होला भन्ने आशा राखेँ आजको ट्रेनिङमा चाहिँ, होइन। कुनै पनि क्वेसन्सहरू छ भने I'm still happy to give you all, होइन, एन्सर है। सो आजको लागि चाहिँ मैले यति नै गरेँ। हजुरहरूको स्पेसल टाइमको लागि धेरै धेरै धन्यवाद छ हृदयदेखि नै। सो हजुरहरूलाई आउँदो दिनमा फेरि भेट्ने आशाका साथ आजको लागि चाहिँ यति नै है त। Have a good day everyone and see you next time. Bye bye for today.